संविधानले शिक्षा र स्वास्थ्यलाई नागरिकको मौलिक अधिकारका रूपमा परिभाषित गरेको छ। संविधानले सुनिश्चित गरेको बहुसंख्यक बालबालिकाको प्राथमिक शिक्षा आर्जन गर्ने मुख्य थलो सामुदायीक विद्यालयमा भने विद्यार्थीको संख्या वर्षेनी घट्दो छ। सामुदायीक विद्यालयमा विद्यार्थी घट्नुको कारण के होला?
झापा जिल्लाको शिवशताक्षी नगरपालिकाको दुधेमा रहेको झरना प्राथमिक विद्यालय विद्यार्थी अभावमा एक वर्ष अघिदेखि बन्द भएको छ।
विद्यालयका शिक्षकहरूलाई चाहिँ त्यो विद्यालयमा मैले पढाउनु पर्छ, त्यो विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ ज्ञान, उचित ज्ञान दिनुपर्छ र मेरो दायित्व त्यो भन्ने खालको अनुभूति उनीहरूसँग नहुनु, राजनीतिक क्रियाकलापहरूमा बढी संलग्न हुनु जस्ता कारणहरूले गर्दाखेरि चाहिँ अहिले पनि ग्रामीण क्षेत्रका प्राथमिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्याहरू घट्दो अवस्थामा रहेको छ।
झरना प्राथमिक विद्यालय नजिकै रहेको शताक्षी प्राथमिक विद्यालयमा समेत विद्यार्थी संख्या घटेर 34 जनामा सीमित भएको छ। सामुदायिक विद्यालयमा भन्दा निजी विद्यालयतर्फ अभिभावकको आकर्षण बढेकोले विद्यार्थी घटेको जनप्रतिनिधिको बुझाइ छ।
विद्यालयहरूलाई कि मर्ज गर्नुपर्छ कि तपाईँको चाहिँ सबैजना अभिभावकहरूले त्यहाँ विद्यार्थी ल्याउने वातावरण बनाउनुपर्छ भन्ने गरी हामी यसरी लागेका छौँ।
8वटा नगरपालिका र 7वटा गाउँपालिका रहेको झापा जिल्लामा सामुदायिक विद्यालयको संख्या 366वटा र निजी विद्यालय 415वटा सञ्चालनमा छन्। माध्यमिक भन्दा प्राथमिक तहको सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या ज्यादै न्यून छ। झापामा 70वटा भन्दा बढी माध्यमिक तहको पठन पाठन नहुने प्राथमिक तथा आधारभूत तहका विद्यालय छन्। ती अधिकांश विद्यालयमा 20 देखि 25 जना पनि विद्यार्थी छैनन्।
आगामी वर्षदेखि साह्रै न्यून विद्यार्थी भएका विद्यालयहरूलाई हामी चाहिँ मर्ज गर्ने, समायोजन गर्ने प्रक्रियामा जान्छौँ। त्यो नगरी उपाय पनि छैन।
विद्यार्थी संख्या न्यून भएका तर शिक्षक दरबन्दी भएका सामुदायिक विद्यालय अहिले स्थानीय तहका जनप्रतिनिधिका लागि टाउको दुखाइको विषय बनेका छन्। विद्यार्थी संख्या घट्नुको मुख्य कारण खोज्न झापाका स्थानीय जनप्रतिनिधिहरू छलफलमा जुट्न थालेका छन्। विद्यालयको संख्या बढी भएको भए मर्ज गरेर घटाउने, पठन पाठनप्रति शिक्षकको उदासीनताले विद्यार्थी निजीतिर गएका हुन् भन्ने निचोट आएमा समुदाय र जनप्रतिनिधिले विद्यालयको निगरानी बढाउने नीति अपनाउने झापाका जनप्रतिनिधिको भनाइ छ।
शैक्षिक क्षेत्रमा छुट्याएको रकमको मूल उद्देश्य भनेको शिक्षाको गुणस्तर अभिवृद्धि हो। शिक्षाको गुणस्तरको अभिवृद्धिको लागि यसलाई कम्तीमा 60% छुट्यो, 60% छुट्यो अनि नगरको बजेट अनि 40% मात्रै त्यसको पूर्वाधार विकासमा काम।
नगरको बजेट। स्थानीय तहका जनप्रतिनिधिले संघीय शिक्षा ऐन नआउँदा स्थानीय तहले शिक्षा ऐन बनाउन नसकेको भन्दै आएका छन्। संघीय शिक्षा ऐनले स्थानीय सरकारको अधिकार क्षेत्र छुट्याएपछि भने सामुदायिक विद्यालयले शिक्षाको सुधार गर्न सजिलो हुने र सामुदायिक विद्यालयको विद्यार्थी र अभिभावकको भविष्यमा पहिलो रोजाइ बन्ने जनप्रतिनिधिको ठम्माइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।